जय मसीह। वचनको सेवाकोमा जानेछौँ हामी। आजको वचनको शीर्षक छ आत्मिक लडाइँ। आज गवाईहरू पनि सुन्यौँ। अन्त अहिले हाम्रो दाईको जुन चाहिँ प्रार्थनाको विषय पनि हामीले सपनाको कुराहरू पनि ठ्याक्कै वचनमा मिल्न आएको छ। अनि आत्मिक लडाइँको बारेमा चाहिँ आज तपाईँ र तपाईँहरूको माझमा प्रभुले वचन दिनुभएको छ। जुन दिन गुरुबाले मलाई सूचना दिनुभयो अनि मैले सोचेँ के विषयमा चाहिँ प्रचार गर्ने, अनि आत्मिक लडाइँ। यो आत्मिक लडाइँको बारेमा चाहिँ अब तपाईँ र मेरो शत्रु को हो भन्ने कुरो हामीलाई थाहा छ। अनि हाम्रो शत्रुलाई हामीले पहिचान गर्नु सक्नुपर्छ। अनि तपाईँले विश्वास गरेको दिनदेखि आजसम्म चाहिँ तपाईँको आत्मिक लडाइँ भइ नै रहेछ। हरेकको आत्मिक लडाइँ भइरहेछ। कतिजना आत्मिक लडाइँमा पराजित हुन्छ, कतिजनाले विजय प्राप्त गर्छ। धेरैजनाले चाहिँ विजय प्राप्त गरेका छन्। अनि यहाँ अब यो आत्मिक लडाइँ भन्ने बित्तिकै शैतानको कुरो आउँछ। शैतानको बारेमा तपाईँ र मैले चाहिँ धेरै बुझ्न आवश्यक रहेछ भन्ने मैले बुझेको छु। हुन त हामी त परमेश्वरको जन हो, शैतानको बारेमा किन बुझ्नुपर्छ र भन्ने कुरो हामीलाई त्यो भएर आउँछ, एउटा भ्रम जस्तो। तर शैतानको बारेमा हामीले बुझ्नुपर्ने रहेछ, अध्ययन गर्नुपर्ने रहेछ। शैतान कसरी उत्पन्न भयो, कसरी जन्म भयो शैतान, अनि शैतानले के गर्छ। बाइबलमा शैतानको बारेमा लेखेको छ, दुईटा बारेमा लेखेको छ, एउटा नेगेटिभ र पोजिटिभ हुन्छ सबै कुरामा। सबै अब इलेक्ट्रिसिटीको नेगेटिभ पोजिटिभ बिना हुँदैन। अनि संसारमा पनि स्वर्ग र नरक छ हो, अनि परमेश्वर र शैतान छ। शैतान चाहिँ कसैसँग पनि डराउँदैन प्रियहरू, हामी कसैसँग पनि डराउँदैन। शैतान यीशुसँग मात्रै डराउँछ। आमेन। परमेश्वरसँग मात्रै डराउँछ शैतान। अनि उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने, म अहिले यो भूमिका मात्रै बाँध्दैछु है। उत्पत्तिमा तपाईँले हेर्नुभयो, सुरुवातमै परमेश्वरले चाहिँ के सोच्नुभयो, सबै थोक बनाइसकेपछि सृष्टि गर्नु भएपछि चाहिँ उहाँले भन्नुभयो, म चाहिँ म जस्तै मेरै स्वरूपमा मान्छेलाई बनाउँछु भनेपछि शैतान चाहिँ पहिला शैतान थिएन, स्वर्गदूत थियो है प्रियहरू। यो कुरो 2072 सालको भूकम्पमा पनि मैले भन्दा भन्दा भूकम्प आएको थियो त्यो बेलामा नि। अनि शैतानको बारेमा भन्दा भन्दै अनि जब परमेश्वरले मानिस जातिलाई बनाउने अठोट गर्नुभयो, अनि लुसिफरलाई मन परेन त्यो कुरो। परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएको मानिस जातिलाई मेरै स्वरूपमा बनाउँछु भन्नुभयो उहाँले। अनि शैतानले कुरो थाहा पाए, अब मलाई भन्दा पनि धेरै प्राथमिकता चाहिँ मानिस जातिलाई दिने रहेछ परमेश्वरले भनेपछि डाह ईर्ष्या भन्ने कुरो चाहिँ त्यहीँबाट सुरु भएको है, शैतानबाटै, उत्पत्तिदेखि नै सुरु भएको। अनि शैतानले युक्ति बनाए विभिन्न प्रकारको, मानिसलाई बनाएपछि चाहिँ आफ्नै स्वरूपमा बनाए। अब यसको त पतन गर्नु पर्यो। मानिसलाई बनाएपछि चाहिँ बिचमा चाहिँ भिलेन भएर चाहिँ उभियो शैतान। अनि परमेश्वरले चाहिँ मानिसलाई यति धेरै मानिसलाई प्रेम गर्नुहुन्थ्यो, आदमलाई बनाउनु भयो, आदमको करङबाट हव्वालाई बनाउनु भयो। अनि दुवैजनालाई यति धेरै माया प्रेम गर्नुहुन्थ्यो उहाँले। अनि उहाँ आदम र हव्वासँग चाहिँ सङ्गति गर्न आउनुहुन्थ्यो, सङ्गति गर्नु आउनुहुन्थ्यो। अनि त्यस पछाडि यहाँ एउटा कथा, उत्पत्तिको कथा भन्दैछु मैले। अनि अब परमेश्वरले आज्ञा गर्नुभएको थियो, त्यहाँ सबै फलहरू छ अदनको बगैँचामा। अदनको बगैँचाको देखरेख गर्नको लागि चाहिँ आदम र हव्वालाई चाहिँ जिम्मा दिएको थियो।
अनि अदनको बगैँचामा चाहिँ विभिन्न प्रकारको मिठो फलहरू, राम्रो फलहरू थियो, खाउँ खाउँ लाग्दो सबै फल खानुहुन्छ है, तर एउटा फल चाहिँ तिमीले खानु हुँदैन भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको थियो। अनि उनीहरूले मानेको पनि थियो आदम र हव्वाले, तर दुष्ट, झुटको पिता भन्छ है शैतानलाई। त्यसकारण जब जब तपाईँ झुट बोल्नुहुन्छ नि, होसियार। अनि झुटको पिता दुष्टले के गर्यो? बहकाउन थाल्यो। ए हुन्छ त त्यो फल खानु, त्यसले त ज्ञान बुद्धि दिन्छ तिमीहरूलाई, खाऊ भनेर चाहिँ स्त्री जातिलाई हव्वालाई चाहिँ पहिला उकास्यो। हव्वाले आदमलाई आफ्नो श्रीमानलाई बहकायो अनि उनीहरूले खायो। त्यो वृत्तान्त सबै भनिदिनँ। खाएपछि के गर्ने, उनीहरूको चेत खोल्यो त्यहाँदेखि। ओहो, यो नगर्ने काम हामीले गऱ्यौँ। लाज लाग्नु थाल्यो उनीहरूलाई, डर पस्नु त त्यही बेलादेखि नै मानिसलाई डर र लाज पसेको उत्पत्तिदेखि नै। त्यो चाहिँ कहाँबाट चाहिँ उत्पन्न भयो भने शैतानबाटै उत्पन्न भयो प्रियहरू। डर, लाज, झुट, सबै कुरो नराम्रो, ईर्ष्या, हरेक कुरो चाहिँ सुरुवातमा शैतानबाट नै सुरु भएको छ। त्यो परमेश्वरले त्यो कुरोहरू हामीलाई डरको आत्मा दिनुभएको छैन। अनि परमेश्वरले हामीलाई डरको आत्मा, ईर्ष्या, डाह अनि दुश्मनीको, अशान्तिको, हिंसा, हत्या, नराम्रो प्रकारको कुराहरूको चाहिँ त्यस्तो प्रकारको चाहिँ परमेश्वरले दिनै हुन्न। उहाँले चाहिँ शान्ति प्रेमको परमेश्वर हाम्रो परमेश्वर। शैतानले चाहिँ मानिसलाई चाहिँ कहिले पनि शान्तिसँग बसोस् भनेर शैतानले कहिले पनि सोचेन। अनि मानिसलाई बहकाएन, पतनमै पारेर छोड्यो आखिरमा। अनि परमेश्वर आउनु छाड्नुभयो, सङ्गति गर्नु छाड्नुभयो। आत्मिक लडाइँ थियो त्यहाँनिर। आदम र हव्वाको आत्मिक लडाइँमा पराजित हुनु पर्यो शैतानद्वारा। त्यो एउटा आत्मिक लडाइँ, परीक्षा, मानिसको परीक्षा भनिन्छ त्यहाँ। परीक्षा भनेको नि एउटा लडाइँ हो क्या। लडाइँमा चाहिँ, त्यो आत्मिक लडाइँमा चाहिँ आदम र हव्वा हार्नुभयो अनि परमेश्वरको उपस्थितिबाट बाहिरिनु पर्यो, अदनको बगैँचाबाट निष्कासित हुनु पर्यो, बहिष्कृत हुनु पर्यो। किनभने उनीहरूले पाप गर्यो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। अनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि के भयो? श्राप आयो मानिस जातिमा। मानिस जातिमा श्राप आयो। श्राप कसले ल्यायो आज? हाम्रै कारणले गर्दा आज श्राप आएको, मानिस जातिको कारणले, आदम र हव्वाको कारणले। त्यो आदम र हव्वाको सन्तानै हो हामी। अनि आदम र हव्वाको कारणले गर्दा हामी पनि श्रापित भएको छौँ। अनि शैतान चाहिँ सुरुदेखि नै तपाईँ र मेरो चाहिँ दुश्मन हो, शत्रु हो। याद गर्नुहोस्, होसियार गर्नुहोस्। त्यसकारण परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको महिमा गर्ने व्यक्तिलाई चाहिँ शैतानले देखिसक्दैन। क्रिस्चियनहरू चाहे बलियो क्रिस्चियन होस्, चाहे कमजोर क्रिस्चियन होस्, शैतानको रणनीति भनेको चाहिँ मानिसलाई नष्ट गर्नु नै हो। परमेश्वरको स्वरूपमा बनेको मानिसलाई नष्ट गर्नु नै हो। मैले अघि भनिसकेँ तपाईँलाई, जुन दिनदेखि तपाईँले ख्रीष्ट येशू प्रभुलाई मेरो मुक्तिदाता परमेश्वर भनेर ग्रहण गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो, त्यहाँदेखि चाहिँ शैतान चाहिँ तपाईँको विरोधमा छ। कुनै न कुनै बेला तपाईँलाई त्यसले नष्ट गर्नु सक्छ, तर तपाईँ चाहिँ बलियो भएर चाहिँ त्यसको सामना गर्नुपर्छ। आउनुहोस्, अब म वचनमा जानेछु है। शैतानको बारेमा हामीले अलिअलि बुझ्दैछौँ। आजको वचनमा म वृत्तान्त रूपमा शैतानको बारेमा बताउन सक्दिनँ होला, किनभने समय छैन, धेरै वचनहरू कोट्याउनु पर्ने हुन्छ। यहाँनिर लेखेर त ल्याएको छु, तर नभ्याउला जस्तो भइरहेछ। अनि त्यो वृत्तान्त बयान गर्दा, व्याख्या गर्दा चाहिँ निकै टाइम लाग्छ, एउटा सेमिनार जस्तै नै राख्नुपर्छ। अनि शैतान चाहिँ त्यस्तो तपाईँ र मेरो दुश्मन।
अनि यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर पत्रुसको छोटो छोटो भन्दैछु मैले, पत्रुसको पुस्तक पहिलो पत्रुस 5:8 म पढ्ने छु है। एकदमै यो हामीले सधैँ पढिरहन्छौँ, त पढिरहे तापनि हामीले यसलाई ध्यानै दिँदैनौँ, हामीले यसलाई वास्तै गर्दैनौँ। यहाँ के लेखेको छ? सचेत रहौ, जागा रहौ। किनभने पत्रुस पनि शैतानको पन्जामा परेकै हो नि त। अनि यहाँनिर भन्दैछ, सचेत रहौ, जागा रहौ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जनी सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। हालेलुया। वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस् हामी सबैलाई। सचेत रहौ, जागा रहौ भन्दैछ। त्यो त तपाईँ र मलाई नै भनेको, पत्रुसले यहुदीहरूलाई भनेको छ नि त यहाँनिर। तर यो कुरो चाहिँ तपाईँ र मेरो लागि पनि हो। सचेत रहौ, जागा रहौ भनेको चाहिँ प्रार्थना गरिरहु भनेको, सङ्गतिमा लागिरहु भनेको, परमेश्वरमा अघि बढिरहने, उपवास बसिरहनु, प्रार्थना गरिरहनु भन्नुभएको यहाँ। अनि अब यस्तो भयो भने चाहिँ शत्रु चाहिँ जहिले पनि गर्जने सिंह झैँ, अरे गर्जने सिंह कति डरलाग्ने हुन्छ है। गर्जने सिंह झैँ खोजिरहेको हुन्छ, कहाँबाट मौका पाऊँ। अनि विश्वासीहरूलाई, हरेक विश्वासीजनलाई, अघि मैले भने नि, संसारको मानिसहरूलाई शैतानले खोजी निधि गर्दैन। विश्वासीहरू कहाँ जान्छ, कता जान्छ, शैतानलाई त्यो चाहिँ एकदमै शैतानले चाहिँ खोजी निधि गरिरहेको हुन्छ। अनि विश्वासीहरू कुन कुरोमा चुक्छ, कुन कुरोमा कमजोर छ, कतिजनालाई प्रार्थना गर्नु मनै लाग्दैन। यो आत्मिक लडाइँ हो है। शैतानले तपाईँलाई निन्द्रा लगाइदिन्छ, सङ्गति जानु मनै लाग्दैन। आज त धेरै पाहुना आउँछ घरमा, कतिजनाको शनिबारको दिनै पाहुना आउँछ है। अनि शनिबार सङ्गतिको दिनै पाहुना आउँछ, लुगा धुने रास पनि धेरै हुन्छ। त्यो चाहिँ एउटा आत्मिक लडाइँ। त्यसकारण तयार हौ, जागा रहौ, सचेत रहौ भनिरहेछ। सचेत रहनु पर्यो। शनिबारको दिन सङ्गति जानुको लागि अघिल्लो दिन नै सचेत भएर जागा भएर सबै काम निप्ट्याउनु पर्यो, सक्नु पर्यो। शैतानले सानो सानो कुरोमा तपाईँ र मलाई आक्रमण गर्दछ प्रियहरू। रोग बिमार ल्याउने, रोग बिमार के को कारण ल्याउँछ? हाम्रो कमजोरीको कारण ल्याउँछ। हामी जे पाए त्यही खाइदिन्छौँ, जिब्रोलाई बसमा राख्दैनौँ। स्वाद, मलाई मिठो खानु मनपर्छ, हामीलाई मिठो स्वादको आवश्यकता पर्छ, भर्छ कि मिठै मात्रै खानु पाऊँ भन्ने मानिसहरूको चाहिँ धारणा हुन्छ। लग्जरी जीवन जिउनेहरू किन त्यसरी, त्यही कारणले चाहिँ रोगी हुन्छ उनीहरू। लाखौँ करोडौँ खर्च गर्दा पनि आखिर मर्नुपर्छ। शैतानले यिनै कुरोहरूमा पनि हामीलाई आक्रमण गरिरहेको हुन्छ। शैतानको रणनीति भन्ने चाहिँ डेन्जर हुन्छ, खतरा हुन्छ। सानो सानो कुरोमा तपाईँलाई रिस उठाउने, चर्च जानु मन लाग्ने, ठुस्किने, मन दुख्ने कुरा, पास्टर गुरुबासँग गुरुआमासँग मन दुख्ने कुरा, विश्वासीजनहरूसँग अगुवाजनहरूसँग मन दुख्ने कुरा, एक आपसमा मन दुख्ने कुरा, यो सानो सानो सूक्ष्म सूक्ष्म सानो सानो कुरोले शैतानले तपाईँलाई प्रहार गर्छ। त्यो चाहिँ तपाईँको लागि ठुलो आत्मिक लडाइँ हो। अब त्यसमा तपाईँ यदि विजय हुनुहुन्छ, प्रेमले जित्नुहुन्छ भने तपाईँ लडाइँमा विजय हुनुहुन्छ। आमेन। लडाइँमा विजय हुनुको लागि चाहिँ क्षमा दिनु पर्यो, प्रेम गर्नु पर्यो। क्षमा र प्रेम भने शैतानको पुस्तकमा छैन है, फेरि बदला मात्रै छ। हत्या हिंसा बदला मात्रै छ शैतानको पुस्तकमा। यीशुको पुस्तकमा त प्रेम, दया, भलाइ, कृपा सबै कुरो छ। त्यसलाई चाहिँ धारण गर्नु पर्यो हामीले। अनि यहाँनिर संसारमा भएका सबै यी कुरोहरू चाहिँ कष्टहरू सहँदै आएको छन्। जसले ख्रिस्टलाई विश्वास गरेको छ उनीहरूले चाहिँ आत्मिक लडाइँ लड्नै पर्ने हुन्छ। आत्माको जन्म भयो नि, तपाईँ जुन दिन प्रभुलाई विश्वास गर्नुभयो तपाईँ चाहिँ आत्मामा जन्म भएको। मैले पहिला पनि वचन प्रचार गर्दा तपाईँलाई भनेको थिएँ, हामी चाहिँ आत्मिक प्राणी हो। प्राण, आत्मा, शरीर मध्ये प्राण र शरीर चाहिँ सेकेन्ड र थर्डमा आउँछ। पहिलो चाहिँ आत्मै हो। फर्स्ट प्रायोरिटी चाहिँ आत्मालाई दिनुपर्छ। आत्माको निर्देशनमा जब तपाईँ र म जिउँदछौँ, हिँड्दछौँ, तब त्यही नै हो क्रिस्चियन विजय जीवन। हालेलुया। आत्माको निर्देशनमा, आत्माको वशमा, पवित्र आत्माको वशमा तपाईँ र म जिउँदछौँ भने त्यही नै क्रिस्चियन जीवन, विजय जीवन हो। तर शरीर र शरीरको अभिलाषा, आँखाको अभिलाषा, प्राण, इच्छा, चाहना, महत्वाकांक्षीको कुराहरू हुन्छ। म यो त्यो गर्छु, म भविष्यमा धेरै सम्पत्ति कमाउँछु, लग्जरी जीवन जिउँछु, एकदमै दामी गर्छु भने यो चाहनाले चाहिँ सायद हामी आत्मामा कमजोर हुन्छौँ। ख्रिस्टको प्रेमबाट, ख्रिस्टको धार्मिकताबाट हामी कमजोर हुँदै जान्छौँ। त्यस कारणले गर्दा तपाईँ र मैले आत्मिक लडाइँ अन्तिमसम्म लड्नै पर्छ, मृत्यु पर्यन्तसम्म। हामीले बाँचेको अहिलेको जीवनदेखि लिएर जुन दिनदेखि प्रभुलाई हामीले विश्वास गऱ्यौँ त्यो दिनदेखि हामी कति वर्षसम्म यो संसारमा शरीरमा बाँच्छौँ त्यतिन्जेलसम्म तपाईँ र मेरो आत्मिक युद्ध भइरहन्छ शैतानसँग। अनि यहाँनिर अझै म जानेछु वचनको, शैतानको विरोध गर भन्दैछ है। यहाँ कतिजनाले विरोध गर्नुहुन्छ कि डर लाग्छ हौ शैतानको विरोध गर्नु? हात उठाउनुहोस् न, शैतानको कतिको विरोध गर्नुहुन्छ? तपाईँले शैतानको विरोध गर्नु सक्नु भएन भने, शैतानको विरोध गर्नु सक्नु भएन भने, लजाउनु भयो भने, डराउनु भयो भने नि, तब शैतानले आहा यो पनि मेरो शिकार हो भन्छ। हालेलुया। शैतानको विरोध गर्नु पर्यो हामीले। के द्वारा? वचनद्वारा। जबसम्म शैतानको विरोध गर्दैन हामीले, बिरामी हुँदा हामी शैतानको विरोध गर्छौँ। हरेक कुरोमा बाधा विघ्नहरू क्रिस्चियन जीवनमा आइला पर्छ, त्यति बेला चाहिँ हामीले शैतानको विरोध गर्नुपर्छ। हरेकजनाले, बालकदेखि लिएर वृद्धसम्म हरेक क्रिस्चियनले शैतानको विरोध गर्नुपर्छ। एकजनाले विरोध गरे भने उसले टेर्दैन, हजारौँजना, हजारौँ, लाखौँ, अरबौँ क्रिस्चियनहरूले विरोध गर्दा शैतानको शक्ति के भएर जान्छ? लोप भएर जान्छ। प्रेज एन्ड वर्सिप गर्ने भाइहरूलाई भन्दैछु म, प्रेज एन्ड वर्सिप गर्ने भाइहरू चाहिँ लडाकु योद्धाहरू, लडाकु योद्धाहरू, होसियार। त्यही कारण प्रेज एन्ड वर्सिप गर्ने भाइहरू, तपाईँलाई रिस उठ्छ साउन्ड अलिक कम्ती आयो भने, माइक मिलाउनु जानेन भने, गिटार, बेस गिटारको साउन्ड अलिक कडा आयो भने, कडा आएन भने मन दुख्छ, ए मेरो साउन्ड त कम्ती बनाइदियो होला, ड्रमको साउन्ड अलिक मिलाइदिएन भने। अनि हाम्रो सामुएल कार्था गुरुबाले चाहिँ भन्नुहुन्थ्यो कि प्रेज एन्ड वर्सिप गर्नेहरूलाई कतिको चाहिँ प्रभुमा यो केटा समर्पण छ है भनेर चाहिँ उसले चाहिँ बेस गिटारको साउन्ड पनि स्याप्पै मारिदिन्थ्यो अरे। अनि यता रिदम गिटारको पनि, यता ड्रमको पनि कति यो केटा चाहिँ प्रभुमा धीरज छ भनेर त्यसरी गरिदिन्थ्यो अरे। तर उनीहरूले त्यसो गर्दा पनि उनीहरू चाहिँ वास्तै छैन उनीहरूलाई, त्यो केटाहरूलाई, किनभने जैसे गुरु वैसे चेला। सामुएल कार्थाको चेलाहरू चाहिँ त्यो गिटारको साउन्ड भन्दा पनि गिटार त बजाइरहेछ, गिटार हात पनि चलिरहेछ, तर ध्यान चाहिँ प्रभुमा छ, स्तुति प्रशंसा आराधनामा छ। त्यसकारण ध्यान चाहिँ त्यहाँ हुनु पर्यो। भाइ बहिनीहरू, यहाँ कोयरमा बस्ने भाइ बहिनी, तपाईँहरू योद्धाहरू हो।
आत्मिक योद्धाहरू, आत्मिक लडाइँ भइरहेको छ। अघि युद्ध भएको थियो नि, कति एक घन्टा लगभग आधा घन्टा 45 मिनट नै युद्ध भयो यहाँ, आत्मिक युद्ध। उहाँहरू चाहिँ सेनाहरू। यो जब जब प्रेज एन्ड वर्सिप गर्नु थाल्छौँ तब शैतान हार्नु थाल्छ। हालेलुया! शैतान हार्नु थाल्छ। त्यसकारण प्रेज एन्ड वर्सिप भन्ने एकदमै इम्पोर्टेन्ट कुरो हो विश्वासीहरूको जीवनमा। चर्चमा मात्रै होइन, मण्डली भवनमा मात्रै होइन, तपाईँ व्यक्तिगत घरमा बस्दा पनि तपाईँ जब जब परमेश्वरको प्रशंसा गर्न थाल्नुहुन्छ तब शैतान भागेर जान्छ। हालेलुया! त्यसकारण प्रेज एन्ड वर्सिप भनेको चाहिँ सबैभन्दा ठुलो हतियार हो। प्रार्थना पनि हतियार हो है। अनि हामीहरूले शैतानको विरोध गर्नुपर्छ। विरोध गर्नुको अर्थ त्यो होइन त्यसलाई मात्रै विरोध गरिरहने होइन। विरोध गर्नुभन्दा पनि धेरै चाहिँ परमेश्वरको प्रशंसा गरेकै गरेकै गरेको गरेकै, परमेश्वर तपाईँ यस्तो, तपाईँ त्यस्तो, तपाईँ महान परमेश्वर, तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। निरन्तर प्रशंसा गर्दा गर्दा त शैतान त लज्जित हुन्छ। ला हो, म त कहाँ आएछु हौ? शैतान यहाँभित्र पनि हुन्छ है, चर्चभित्र पनि आउँछ है शैतान, चर्चभित्र पनि पसेको हुन्छ। को चाहिँ वचन प्रचार गर्दा निदाइरहेको हुन्छ, निन्द्रै लगाइदिन्छ त्यसलाई, सुन्नु मन लाग्दैन, टिङटिङै आउँछ मोबाइलमा, मोबाइल हेर्नै पर्यो। यी नै हो शैतानको षड्यन्त्र। विशेष मान्छेले फोन गरिहाल्छ, टोइलेट आइहाल्छ, के के हुन्छ हुन्छ, नानीहरू रोइहाल्छ। मण्डलीभित्र पनि शैतान आएर बसेको हुन्छ। तर जब जब परमेश्वरको गुणगान सुरु हुन्छ नि मण्डलीभित्र, परमेश्वरको भएका कुरोहरू सुरु हुन्छ नि, परमेश्वरको अचम्म अचम्म चिन्ह र चमत्कारको कुरोहरू मण्डलीमा हुन थाल्छ, तब शैतानले छटपटाउन थाल्छ, मण्डलीभित्र बस्न सक्दैन, तिनीहरू भागेर जान्छ। हालेलुया! परमेश्वरलाई ताली बजाइदिनुहोस् त परमेश्वरलाई। अनि परमेश्वरको जब जब तपाईँले गुणगान गर्नुहुन्छ, बाटोमा हिँड्दा पनि तपाईँले गुणगान गर्नुहोस्, घरमा बस्दा पनि गुणगान गाउनुहोस्, खाना पकाउँदै गर्दा पनि परमेश्वरको गुणगान गाउनुहोस्, शैतान हारेर जान्छ। तपाईँको आत्मिक लडाइँ भने त्यही हो नि त। खुकुरी, तरवार, बन्दुक, भाला बोकेर तपाईँले शैतानसँग युद्ध गर्न सक्नुहुन्न। त्यो आत्मिक कुरो हो। कुनै आत्मामा छ, उसले हामीहरूलाई के गर्छ? भ्रममा पार्ने काम गर्छ, शङ्काको आत्मा लगाइदिन्छ, भ्रमको आत्मा लगाइदिन्छ। भएको कुरा सत्य कुरोलाई यो त झुट भनेर लगाइदिन्छ। आदमलाई झुट लगाइदिएन त, आदमलाई परीक्षामा लिएन त। पहिलो मानिस होइन आदम, परमेश्वरले बनाएको, परमेश्वरसँगै सँगै हिँड्ने, पत्रुस यीशु सँगसँगै हिँड्ने। पत्रुसले नि त परीक्षा पर्नु पर्यो, यीशु ख्रीष्टलाई 3 पल्ट इन्कार गर्नु पर्यो। त्यो कसको षड्यन्त्र हो? कसको षड्यन्त्र? प्रभुले त भन्नुहुँदै थियो पत्रुसलाई, शैतानले धान निफनेको जस्तो निफन्दैछ, होसियार जागा रहो भन्दै थियो चेलाहरूलाई। अनि पत्रुस त आँटिलो भएर, जोसिलो भएर, तपाईँसँग म मृत्युसम्म नै तयार छु जान, तर के गरे? 3 पल्ट इन्कार गर्नुभयो। तिमीले 3 पल्टसम्म इन्कार नगरीसम्म आज भाले बाँच्ने छैन भने यीशु प्रभुले हो र भन्यो। पत्याएन, साँच्चै नै 3 पल्ट इन्कार गर्नुभयो। त्यो कसको षड्यन्त्र थियो? कसको षड्यन्त्र थियो? शैतानको, दियाबलसको। तपाईँ र मलाई दियाबलसले निफन्न खोज्छ, होसियार। त्यसकारण तपाईँ प्रभुमा बलियो भएर विरोध गर्नु पर्यो। पत्रुसले भनेको जस्तो दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ।
गर्जने सिंह जस्तो हामी भजन पुस्तकमा 13 चाहिँ गर्जने सिंह चाहिँ त्यहाँनिर छ नि। शैतान चाहिँ त्यहाँ भजनको 13 छ, म गाएर सुनाउँथेँ, अहिले समय छैन। त्यहाँ एकदमै शैतानले हामीलाई परीक्षा लियो। आदि झैँ शैतान तर्साउन आउँछ, कमजोर विश्वासको जरा हल्लाउँछ। हेर्नुहोस् त, आदि चाहिँ शैतान तर्साउन आउँछ, जो कमजोर विश्वासीहरू छ नि त्यसलाई चाहिँ हल्लाउँछ। कमजोर विश्वास हुनेहरू चाहिँ शैतानको पन्जामा पर्छ, शैतानको पन्जा आक्रमणमा पर्नुपर्छ। त्यसकारण तपाईँ विश्वासमा सधैँ बलियो हुनु पर्यो, निरन्तर प्रार्थना गर्नु पर्यो, निरन्तर बाइबल अध्ययन गर्नु पर्यो, निरन्तर सङ्गति सेवामा लागिरहनु पर्यो, प्रार्थना गरिरहनु पर्यो। बिहान उठेर बेलुकी राति 12-1 बजी राति, 1 बजी राति टोयलेट आउने बेलामा उठेर पनि टोयलेट गएर आएर प्रार्थना गर्नु पर्यो। अन्त सुत्नुहोस् त, तपाईँ शान्तिसँग निदाउनुहुन्छ। हालेलुया। शान्ति खोज्नु टाढो जानु पर्दैन प्रियहरू, शान्ति तपाईँ र ममा छ, शान्ति तपाईँ र ममा छ। तर जब तपाईँ र म ख्रीष्टसँगै रहन्छौँ, ख्रीष्टको अधीनमा रहन्छौँ भने त्यो शान्ति ख्रीष्ट यीशु हुनुहुन्छ। आमेन। ल, प्रभुलाई महिमा भएको होस्। अझै म वचनको सेवामा अगाडि बढ्दैछु। एफिसी 6:10-18 हामीले हेऱ्यौँ भने त्यहाँ झन् एकदमै आत्मिक लडाइँको बारेमा लेखिएको छ है। आउनुहोस् ल, म पढ्नेछु है। परमेश्वरको हात हतियार हेर्नुहोस् न, आत्मिक लडाइँको लागि चाहिँ परमेश्वरको हात हतियार, परमेश्वरले दिनुभएको हात हतियार चाहिँ के रहेछ भन्ने कुरो चाहिँ यहाँनिर हामीले पाउँदछौँ है। एफिसी 6:10 म पढ्दै जान्छु, सबै म व्याख्या गरेँ भने धेरै समय लाग्छ, मुख्य मुख्य पोइन्टहरूलाई मात्रै म व्याख्या गर्नेछु। अब अन्तमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, तपाईँ र मलाई भन्दैछ है। दियाबलसका युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर भन्दैछ। परमेश्वरको हात हतियार के रहेछ तल आउँदैछ है। अनि किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरोधमा, शक्तिहरूको विरोधमा, वर्तमान अन्धकारका शारीरिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्टको आत्मिक सेनाहरूको विरुद्ध हो। हेर्नुहोस् त, तपाईँ र मेरो लडाइँ त शक्तिशाली आत्मिक दुष्टहरूसँग पो रहेछ त। शैतान त अझै शक्तिशाली छ। शैतानको मुख्य शैतानलाई चाहिँ अतल नरक कुण्डमा बाँधेर राख्नुभएको छ। अहिले हामीले सामना गरेको चाहिँ शैतानको सेना मेना मात्रै रहेछ। शैतानको सेनाले त आज हामीलाई यस्तो दुःख दिन्छ भने शैतानको लिडर, त्यो मेन शैतानलाई चाहिँ परमेश्वरले अतल कुण्डमा बाँधेर राख्नुभएछ। त्यसको छोड्ने दिन आउनेछ एक दिन। अनि ती प्रधानताहरू सबैभन्दा ठुलो संसारमा, सबैभन्दा स्वर्गमा पृथ्वीमा सबैभन्दा ठुलो आधिपत्य भनेको, अधिकार भनेको, सम्राट भनेको चाहिँ परमेश्वरै हो, येशू ख्रीष्टै हो, पिता पुत्र पवित्र आत्मा नै हो। त्यस पछाडि चाहिँ शैतानको शासन चल्छ है प्रियहरू। सारा ब्रह्माण्ड, सारा संसार आज शैतानको वशमा छ। प्रधानताहरू, ठुल्ठुलो राष्ट्रहरू। अस्ति मैले गुरुबालाई सोधेको थिएँ, मैले दानियलको प्रार्थना चाहिँ कसले रोकेको थियो भनेर मैले भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो फारसका राजा। यस्ता सम्राटहरू, प्रधानताहरू, यस्तोको विरोधमा त्यो आत्मा चाहिँ शैतानले लगाइदिन्छ।
लडाइँ गर्ने, इरान र अमेरिकाको युद्ध गर्ने आत्मा, डरलाग्दो आत्मा शैतानले हालिदिन्छ त्यहाँ। दुष्टाइका सेनाहरू डरलाग्दो। अब त्योसँग युद्ध गर्नको लागि मानिसको बसमा छैन प्रियहरू, बम गोला बारुदको बसमा छैन, परमेश्वरको शक्तिले मात्रै त्यो शैतानको सबै दुष्ट्याइको सेनाहरू चाहिँ परमेश्वरको शक्तिले मात्रै जित्न सक्छ। परमेश्वरको शक्तिले मात्रै, परमेश्वरले मात्रै जित्न सक्छ त्यो माथि युद्ध गर्न। अनि त्योसँग युद्ध गर्नको लागि चाहिँ हामीहरूलाई चाहिँ के चाहिँदो रहेछ? परमेश्वरको हात हतियार। परमेश्वरको हात हतियार के रहेछ? म तल जानेछु छिटो छिटो। यसकारण परमेश्वरका सारा हात हतियारहरू उठाऊ र यसरी खराब दिनको सामना गर्न सक। सबै काम गरेर खडा हुन सक्ने हो, सबै काम गरेर खडा हुन सक्ने हौ भन्दछ त्यहाँ। यसकारण आफ्ना कम्बर सत्यले कसेर धार्मिकताको छाती पार्दा लाएर खडा हो। हेर्नु त, धार्मिकता तपाईँ र म मेरो जीवनमा सत्यता र धार्मिकता, हरेक क्रिस्चियनको जीवनमा त्यो सत्यता र धार्मिकता हुनु एकदमै नितान्त आवश्यकता छ। अनि त्यहाँनिर तल भन्दैछ, त्यो नितान्त म भन्दिनँ, गुदी गुदी भन्नु सक्दिनँ आज म तपाईँलाई। अनि माथि माथि मात्रै भन्दैछु है मैले, त्यो गुदी गुदी भन्यो भने तपाईँलाई बुझ्नु गाह्रो पनि पर्छ। र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हौ। हेर्नुहोस्, सुसमाचार, तपाईँहरू मेरो जीवन एउटा सुसमाचारी जीवन हुनुपर्छ। अघि बहिनीले भन्नुभयो सुसमाचारको योद्धा हुनुहुन्छ उहाँ, किनकि उहाँको जीवनमा येशू ख्रीष्टको ठुलो योजना छ। अनि तपाईँले अघि गवाई सुन्नुभयो, आशिष पनि सुन्नुभयो। सुसमाचार प्रचार गर्नेहरूसँग झन् शैतान एकदमै चुप्पो लागेर बस्दैन। कुन बेला लडाउँ, कति बेला चाहिँ गिराउँ। अनि धेरैजना मैले देखेको छु आत्मिक मान्छेहरू पनि पतित भएर गएका छन् परीक्षामा परेर। त्यो शैतानले प्रेज एन्ड वर्सिप गर्ने लिडरहरू धेरैजना व्यभिचारमा परेर ब्याकस्लाइड भएको मैले मेरो आँखाले देखेको छु। 26 वर्षको अवधिमा धेरैजना मान्छेहरूसँग मैले जान पहिचान भयो, चिनाजाना भयो, धेरैजना नाम भन्दिनँ, धेरैजना व्यक्तिहरू। अनि जो योद्धा छ, योद्धालाई चाहिँ अझै शैतानले चाहिँ ताकेर टार्गेट लाएर ताकेर बसेको, कुन कुरामा कमजोरी छ ड्याम्मै हानिदिइहाल्छ। त्यसकारण होसियार हुनु पर्यो। सुसमाचारको जुत्ता लाउनु पर्यो। साथै विश्वासको ढाल उठाऊ। हेर्नुहोस् त, विश्वास बिना हामीले केही पनि गर्न सक्दैन। विश्वासको ढाल उठाउनु पर्यो। त्यो ढालले के गर्छ? दुष्टको अग्निबाणलाई रोक्ने काम गर्छ विश्वासको कारणले। तपाईँमा विश्वास छ, शैतानले जति नै तपाईँलाई प्रहार गरे पनि विश्वासको कारणले गर्दा शैतानको बाणले तपाईँलाई लाग्दैन, शैतानको गोली बुलेटले तपाईँलाई छेड्दैन, किनभने तपाईँमा ख्रीष्टप्रति अटल विश्वास छ। हालेलुया। अनि सबै यहाँ भन्दैछ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। विश्वासको कारणले, विश्वासको ढाल छ भने मात्रै दुष्टको अग्निबाणलाई हामीले के गर्न सक्छौँ? सामना गर्न सक्छौँ। बुलेटहरू उछिटेर जान्छ। तपाईँको विश्वास बलियो छ भने, तपाईँको विश्वास अटल छ भने शैतानले हानेको बाणहरू, बुलेटहरू, अहिले चाहिँ मैले बुलेट भनेको छु, आत्मिक बुलेटहरू दुष्ट्याइको, त्यो सबैले तपाईँलाई लाग्ने छैन, किनकि तपाईँसँग बलियो विश्वासको ढाल छ। अनि यहाँ के भन्दैछ? पवित्र आत्माको मुक्तिको टोप लगाऊ अरे। मुक्तिको टोप लगाउने, यो एउटा योद्धाले लाउने, एउटा सिपाहीले लाउने ड्रेस, त्यो युद्ध गर्नु जाँदा लाउने एउटा वेशभूषाको बारेमा यहाँ कुरा हुँदैछ, तर हामी चाहिँ यो आत्मिक वेशभूषा, आत्मिक वेशभूषा प्रभुले जो हामीलाई दिनुभएको छ, प्रभुको हात हतियार चाहिँ त्यो हो। अनि यहाँनिर मुक्तिको टोप, मुक्तिमाथि तपाईँ र मैले विश्वास गरेको छौँ नि होइन? मैले मुक्ति पाएको छु भने मुक्तिको निश्चयता को कसलाई छ त? ल त भन्नुहोस् त। म मरेपछि स्वर्ग जान्छु, मैले मुक्ति र उद्धार पाएँ भने कतिजनालाई विश्वास छ? विश्वास नभए त यत्रोजना मण्डलीमा आउनुभएको होइन होला। मुक्ति भन्ने कुरो चाहिँ कस्तो हो भने फ्रिडम, स्वतन्त्रता, के भन्ने त्यसलाई मुक्ति। तपाईँ र मैले चाहिँ ख्रिस्टमा मुक्ति पाइसकेका छौँ। त्यो मुक्तिको टोप त्यो कसैले पनि हटाउन सक्दैन। तपाईँले पाएको मुक्ति अरू कसैले पनि खोज्नु सक्दैन, कसैको पनि हुन सक्दैन त्यो। तपाईँले पाएको अधिकार हो त्यो। मुक्तिको टोप लगाऊ भनिरहेछ, हेर्नुहोस् त, अधिकार स्वरूप प्राप्त गरिने कुरो त्यो मुक्तिको टोप। अनि पवित्र आत्माको तरवारले, तरवार त चाहिँदो रहेछ नि त फेरि है, फलामको तरवार हो, लामो खालको दापमा लाउने तरवार हो, होइन रहेछ। पवित्र आत्माको तरवार। अहिले पवित्र आत्माको शक्ति बिना शैतान पराजित हुन सक्दैन। त्यस कारणले गर्दा पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। हेर्नु त, अघि मैले वचनको कुरा गरिनँ। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको वचन हुनु पर्यो, वचन खानु पर्यो, अलिअलि भए पनि खानु पर्यो। भ्याउँदै भ्याउँदैन, कामको व्यस्ततामा भ्याउँदैन हौ बाइबल पढ्नु। बिहान पनि भ्याउँदैन, बेलुका पनि निदा लाग्छ, दिनभरि काम गरेको थाकेको बेलामा कसले बाइबल पढ्छ? अचेलको विश्वासीहरूको यही त हो नि चलन होइन। सुत्ने बेलामा एक अध्याय पढेर सुत्नै पर्छ, बिहान उठेर वचन पढ्नै पर्छ, प्रार्थना गर्नै पर्छ, निरन्तर प्रार्थनाको वेदी खडा गर्नै पर्छ घरमा। त्यो चाहिँ परमेश्वरको हात हतियार घरमा राख्नै पर्यो। परमेश्वरको हात हतियार बिहान उठेर प्रार्थना गर्ने, बेलुका सुत्ने बेलामा हर क्षण हर पल प्रार्थनामा लागिरहने, यही नै हो परमेश्वरको हात हतियार। आज हामीमा परमेश्वरको हात हतियार नभएको कारणले हामी कमजोर भएको छौँ। विश्वासीहरू, अचेलका विश्वासीहरू, यो समयका विश्वासीजनहरू धेरै कमजोर भएको छ। अनि रोग बिमारले आक्रमण गरेको छ, अभाव घटी कमीले आक्रमण गरेको छ, निराशा भएका छन्। आफूले भनेको जस्तो सोचे जस्तो लक्ष्यहरू पुरा भएको छैन। संसारसँग एउटै चालमा हिँडेको छौँ, त्यस कारणले गर्दा हामी कमजोर भएको छौँ। त्यसकारण आत्मिक लडाइँमा हामी हार्दै जाँदैछौँ। तर अब आत्मिक लडाइँको लागि हामी तयार हुने दिनहरू आउँदैछ। आत्मिक लडाइँमा जागा हो, प्रार्थना गर भनेर यीशुले जब उहाँलाई पक्राइने बेलामा भन्नुभएको थियो, तर चेलाहरू चाहिँ दोस्रोपल्ट आउँदा नि सुतिरहेको थियो, तेस्रोपल्ट आउँदा नि सुतिरहेको थियो। मलाई पक्राउनेहरू नजिकै आइसक्यो भन्दा नि उनीहरू सुतिरहेको थियो। अनि त्यो सुतेकै कारणले गर्दा पत्रुस परीक्षामा पर्नु पर्यो। प्रधान पुजारीको नोकरको कान च्वाट्टै पारिदियो। त्यो परमेश्वरको इच्छा हो, परमेश्वरले त्यो चाहनु भएको होइन नि। परमेश्वर यीशुले प्रधान पुजारीको कान च्वाट्टै पार्द भनेर पत्रुसलाई आज्ञा गरेको थिएन। त्यो चाहिँ आज्ञा चाहिँ शैतानले गरेको थियो। शैतान पसेको थियो पत्रुसमा, अनि पत्रुसले त्यो काम गर्यो। अनि ऊ अन्तिमसम्म यीशुलाई पक्राइने समय, क्रुसमा टाङ्ने समयसम्म ऊ लज्जित हुनु पर्यो, पश्चाताप गर्यो अन्तिममा त। त्यसकारण हाम्रो जीवनमा धेरै यस्ता चुनौतीहरू, च्यालेन्जहरू आउँछ। प्रभुको प्रभुको राज्यमा हिँड्दाखेरि तपाईँको जीवनमा, हरेक विश्वासी जनहरूको जीवनमा यस्तो चुनौतीहरू आउँछ, युद्धहरू आउँछ, परीक्षाहरू आउँछ। त्यही नै आत्मिक लडाइँ हो। आत्मिक लडाइँमा तपाईँ र म जहिले पनि के हुनु पर्यो? विजयी हुनु पर्यो। यहाँनिर अझै म जाँदैछु, यहाँ याकुब 3:7 भन्दैछ, 7 के भन्दैछ याकुब पुस्तकमा? आफैलाई परमेश्वरको अधीनमा राख अनि दियाबलसको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। आफूलाई चाहिँ परमेश्वरको अधीनमा नराख्ने, मै बलियो, मै शक्तिशाली, ओहो म त बुद्धिमान, म त सबै जान्दछु, म त रेभरेन्ड हो, म त डक्टर हो, मैले त पढेको छु, धेरै बाइबलको पढेको छु। परमेश्वरदेखि टाढा, परमेश्वरभन्दा जान्ने जब मान्छे नि अगुवाहरू, वक्ताहरू, अगुवाहरू, म आफै पनि वक्ता भइरहेछु अहिले, अनि हामी आफै जान्ने भयौँ भने, आफै सबै जान्ने कुरो आफै नै भयौँ भने चाहिँ के हुन्छ भने परमेश्वरले छोडिदिनुहुन्छ, अनि म पनि शैतानको बसमा पर्छु, शैतानको आक्रमणमा। तर पहिलो चाहिँ हरेक विश्वासीले, अगुवाहरूले मात्र होइन, विश्वासी जनहरूले मात्र होइन, तर प्रत्येकले चाहिँ पहिला चाहिँ आफूलाई चाहिँ परमेश्वरको अधीनमा राख्नै पर्छ। हालेलुया! परमेश्वरको अधीनमा राख्नै पर्छ। याकुबले त्यही भनेछ, परमेश्वरको अधीनमा आफैलाई राख्ने अनि दियाबलसको विरोध गरेपछि त्यो दियाबलस भाग्नु बाध्य हुनुपर्छ। भाग्दछ त्यो दियाबलस, शैतान, दियाबलस शैतानको नामै भाग्दछ। त्यसकारण दियाबलसलाई जित्नुको लागि चाहिँ, दियाबलसमाथि जित हाँसी विजयी हुनको लागि चाहिँ, जित पाउनको लागि चाहिँ, जित्नुको लागि चाहिँ आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। परमेश्वरको अधीनमा राख्नुपर्छ भन्ने कुरो फेरि के हो? परमेश्वरको आज्ञाहरू मान्नु पर्यो सबै। उहाँले जे जे भन्नुहुन्छ त्यो पालन गरेको हुनु पर्यो। उहाँसँग सङ्गति गरिरहने, उहाँसँग रहिरहने हुनु पर्यो। परमेश्वरको अधीनमा बस्नु भनेको प्रार्थना गरिरहनु हो, बाइबल पढिरहनु हो, स्तुति प्रशंसा आराधना गरिरहनु पर्ने। स्तुति प्रशंसा आराधना गर्नु भनेको चाहिँ थुप्रो मानिसहरूलाई देखाउनु। पहिला पहिला त म पहिला विश्वास गर्दा भर्खर मैले त विश्वास गरेको 3 महिना भयो। 3 महिना हुँदादेखि नै प्रेज एन्ड वर्सिप गरेँ। विश्वासै गरेको थिएँ, बप्तिस्मा लिएको थिएन। त्यो चर्चमा चाहिँ लगभग 30-35 जना विश्वासी थियो, बाजा गजा बजाउने कोही थिएन। म त खैनी चेप्ने मान्छे, खैनी पड्काउने मान्छे, गिटार बजाउनु त जान्थेँ, किबोर्ड बजाउनु जान्थेँ। ल गगन भाइले यहाँ प्रेज एन्ड वर्सिप गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। अब खैनी चेप्ने मान्छे के भन्ने अब हो? सुरु गरियो त अन्त परमेश्वरले सहायता गर्नुभयो त। त्यति बेला चाहिँ अब भर्खर भर्खर यङ पनि थिएँ त्यति बेला, दामी गिटार बजाउँथेँ, आफूलाई गर्व लाग्थ्यो। त्यो चाहिँ मेरै घमण्ड रहेछ, अहिले सम्झिँदा मेरै घमण्ड रहेछ। मैले त देखाउनुको लागि पो गरेको रहेछ त प्रेज एन्ड वर्सिप। अरू विश्वासीहरूलाई परमेश्वरको महिमाको लागि त गरेको थिइनँ रहेछ, किनभने भर्खर त विश्वासी भएको थिएँ, बाइबल त राम्रो पढेको थिइनँ, नयाँ करारको बाइबल बोकेर चर्च जान्थेँ, केही पनि थिएन, शून्य। 3 महिनाको विश्वासी कस्तो हुन्छ? त्यहाँ कोही पनि नभएपछि अलिअलि जान्ने, गिटार बजाउनु गाउनु जान्ने भएपछि त पास्टरले आँखा चिम गरेर जिम्मा दिँदो रहेछ हौ। अनि कोही थिएन, मै नै त्यहाँको हेड बोस, आफै बोस भएपछि हो सबै दाजुभाइहरूलाई पनि आफ्नै बसमा लिने, अन्त आफै। त्यो चाहिँ होइन रहेछ।
घमण्ड, त्यसले चाहिँ घमण्ड उत्पन्न गर्छ। घमण्ड भनेको सबैभन्दा परमेश्वरलाई मन नपर्ने कुरो, शैतानलाई मनपर्ने कुरो चाहिँ घमण्ड, परमेश्वरलाई मन नपर्ने कुरो चाहिँ घमण्ड। फेरि ठिक उल्टो है, परमेश्वर कति महान हुन्छ है हाम्रो, कति दयालु है। अनि त्यही घमण्डको कारणले स्वर्गदूत झारिनु पर्यो, झारियो। त्यही घमण्डको कारणले लुसिफर बन्नु पर्यो, दियाबलस बन्नु पर्यो। आज विभिन्न नामले हामी सम्बोधन गर्छौँ त्यो दुष्टलाई। शैतान चाहिँ हामीले सोच्दछौँ कि शैतान चाहिँ कस्तो छ भन्ने सोच्छ, सिङ भएको, दारा भएको, डरलाग्दो मात्रै सोच्छौँ। तर शैतान चाहिँ सुन्दर हुन्छ है, भ्रममा पार्ने, राम्री केटी भएर आउँछ है शैतान। दाजुभाइहरू, तपाईँलाई बसमा पार्ला। बिहा गरेकै दाजुभाइहरू पनि भर्खर भर्खर यङहरू राम्री राम्री केटी भएर आउँछ शैतान। अन्त तपाईँलाई बगाउँछ, विशेष प्रेज एन्ड वर्सिप लिडरहरूलाई। म त भोगेर आएको मान्छे, तर इन्कार गर्नु सक्नु पर्यो। इन्कार गर्नु सजिलो छैन। ख्रिस्टको अधीनमा जो बसेको छ नि, परमेश्वरको अधीनमा हुनेहरूले चाहिँ यस्ता कुराहरूलाई चाहिँ इन्कार गर्नुपर्छ। दिदीबहिनीहरू, ह्यान्डसम आउला, सलमान खान भन्दा ह्यान्डसम केटा आउला, शैतानले पठाउँछ सलमान खानलाई, मण्डलीमा पठाउँछ हौ सलमान खानलाई। जवान दिदीबहिनीहरू, बहिनीहरू, छोरीहरू छ यहाँ अगाडि छोरीहरू, मेरो छोरीहरू सबै स्कुलमा, लाइब्रेरी स्कुलमा सलमान खानहरू थुप्रो होला। होसियार होसियार, चर्चमा मात्रै आउँदैन, बाटोतिर हेर्दा पनि हिँड्दा पनि होसियार एकदमै। त्यस कारणले गर्दा एकदमै हामीले सोच विचार गर्नुपर्ने हुन्छ। एकदमै विश्वासीहरूको जीवनमा चाहिँ यो चाहिँ एउटा आत्मिक युद्ध हो। एउटा अन्तिममा यो चाहिँ विश्वासमा ढलपल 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 हुनेहरूको लागि चाहिँ म वचन पढेर अथवा त्यो भनेर चाहिँ म त्यो वचनको पढ्ने छु, अन्त त्यो बारेमा केही भनेर चाहिँ म सक्ने छु। ल, लुका 11 को यो चाहिँ भर्खर भर्खर विश्वास गर्नेहरू है, दोमन दोमन हुन्छ, छोडेर जाउँ कि संसारतिरै भन्ने खालको नि हुन्छ। अनि यहाँनिर त्यस्तोको लागि है, अनि भर्खर भर्खर विश्वास गर्नेहरूको लागि पनि आत्मिक लडाइँ यस्तो चेतावनी रूपमा छ है। यो तपाईँले पढ्नुहोस्, एकदमै इम्पोर्टेन्ट वचन यो लुकाको पुस्तक 11को 24 देखि म पढ्नेछु। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदै विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जानेछु। जब त्यो फर्केर आउँछ त्यसले त्यो घर बढारेर सजाइराखेको भेटाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू 7वटा आत्मालाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन् खराब हुन्छ। हेर्नुहोस् है, अन्तिम वचन है, नयाँ नयाँ विश्वासीहरूको लागि भन्दैछु मैले। तपाईँले ख्रिस्टलाई साँचो हृदयले विश्वास गर्नुभएको छ, गर्नुपर्छ। अनि ढलपल टलपल हुन्छ। हामीले ख्रिस्टलाई विश्वास गर्दा चाहिँ, प्रभुलाई विश्वास गर्दा अब चाहिँ म मेरो हृदयबाट देवी देवताहरू सबै कुरो, मूर्ति पूजाको कुरोहरू, पापहरू, सबै अधर्महरूलाई चाहिँ मैले चाहिँ त्यागेँ। हृदयमा प्रभु यीशु बस्नुभएछ। त्यो हृदय चाहिँ प्रभु यीशु बस्ने बित्तिकै हाम्रो हृदय चाहिँ सफा, पवित्र आत्मा आउने बित्तिकै सफा, हाम्रो हृदय सफा छ। अनि शैतानले चाहिँ डाउ हेरिरहेछ, यसको सफा हृदय, त्यो त शैतान त निस्केर गइसक्यो, सफा हृदयमा चाहिँ फेरि पस्न पाए हुन्थ्यो भन्ने चाहिँ शैतानको युक्तिहरू हुन्छ। नयाँ विश्वासीहरूलाई जतिजना विश्वास गर्नुहुन्छ, तपाईँले ख्रिस्टलाई विश्वास गरिसक्नुभएछ, तपाईँको हृदयमा छटपट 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 भइरहेछ, शैतानले भ्रमको कुरो हालिदिँदैछ। यसपालिको दसैँ मानेर मात्रै विश्वास गरेको भए पनि हुन्थ्यो भन्ने होला कतिजनालाई। मलाई पनि छ त्यस्तो परेको थियो, बिहा गरेर मात्रै विश्वास गरेको भए पनि हुन्थ्यो भन्ने छ होला कतिजनाको। तर तपाईँले जे त्यो भन्छ नि अनुग्रह, यो सित्तैको प्रेम पाउनुभएछ नि, त्यो चाहिँ बहुमूल्य, येशू ख्रिस्ट चाहिँ बहुमूल्य मोती। समय निकै गइसकेको छ, बहुमूल्य मोती। अब म यतिमै अन्त गर्नलाई चाहिँ बहुमूल्य मोती, त्यो बहुमूल्य मोती चाहिँ कहाँ हुन्छ? समुद्रको गहिराइमा, कसैले पनि भेट्दैन। समुद्रको गहिराइमा म त पौडी खेल्नै सक्दिनँ, झन् भेट्नै सक्दिनँ। पौडी खेल्ने मान्छेले समुद्रको गहिराइ चाहिँ यति गहिरो हुन्छ, त्यो भित्र चाहिँ त्यो मोती चाहिँ येशू ख्रिस्ट। तपाईँले समुद्रको गहिराइमा पौडेर प्राप्त गर्नु परेन, तपाईँले सित्तैमा येशू ख्रिस्टलाई पाउनुभयो, तपाईँको हृदयमा राख्नुभएको छ। अब त्यो हृदयमा राखिसकेपछि तपाईँको हृदय चाहिँ सफा पवित्र छ, तपाईँ पवित्र जीवन जिउनु हुँदैछ। तर शैतानले तपाईँलाई षड्यन्त्र गर्दैछ। अब तपाईँले ख्रिस्टलाई छोड्नुभयो, ख्रिस्टलाई छोडेपछि तपाईँको हृदय खाली हुन्छ। त्यहाँ अघि ख्रिस्ट हुँदा चाहिँ सुरक्षित थियो, तर खाली हृदयमा फेरि पहिला गएको। जुन बेला तपाईँले ख्रिस्टलाई विश्वास गर्दा त्यहाँ दुष्ट थियो तपाईँको हृदयमा, त्यो गइसकेको हुन्छ, फेरि त्यसले योजना बनाउँछ, अब यो ठाउँ चाहिँ रित्तिएको छ, खाली छ, यसमा चाहिँ म पस्न पाए हुन्थ्यो। अनि दुष्टले के हुन्छ, अब तपाईँले हामीले नै मौका दिएको थियो शैतानलाई, अनि दुष्टले अझै सातवटा दुष्ट आत्मा लिएर आउँछ। अनि त्यहाँ के भन्दैछ, पहिलोको अवस्था भन्दा नि त्यो पछिको अवस्था चाहिँ डेन्जर हुन्छ। अब तपाईँलाई शैतानले चलाउन थाल्छ, तपाईँ हत्यारा हुनुहुन्छ, तपाईँ व्यभिचार गर्नुहुन्छ, तपाईँ झुट बोल्नुहुन्छ, डरलाग्दो शैतानले बसमा पार्छ तपाईँलाई। त्यसकारण तपाईँ जब प्रभुलाई विश्वास गरिसक्नुभएछ, तपाईँ स्थिर रहनुहोस्, विश्वासमा स्थिर रहनुहोस्, दुष्टलाई काम गर्नु नदिनुहोस्। ब्याकस्लाइड भएको मान्छेहरू प्राय प्राय प्रभुलाई छोडेको मान्छेहरू बेहालत भएको हुन्छ। शैतानले उसको जीवनमा राज्य गरेको हुन्छ। शैतानलाई हाम्रो जीवनमा राज्य गर्न नदिउँ, हामीले कसैले पनि राज्य गर्न नदिउँ, किनकि हाम्रो हालत संसारमा नि खत्तम हुन्छ, संसारमा नि हाम्रो हालत पत्ला हुन्छ। संसारपछि हामी शरीरमा मरेर जान्छौँ, हाम्रो आत्मा अनन्त नरकुण्डमा छटपटिनुपर्छ। प्रियहरू, यो कुरो आजको दिन मैले भनेको छु, तपाईँले बुझिराख्नुहोस्। यदि तपाईँले यीशुलाई छोडेर फेरि संसारतिर जानुहुन्छ भने तपाईँ डरलाग्दो शैतानको आक्रमणमा पर्नुहुन्छ। अनि संसारमा पनि तपाईँलाई शान्ति हुने छैन, मरिसकेपछि तपाईँको आत्मा पनि शान्ति हुने छैन। त्यसकारण आत्मिक लडाइँ तपाईँले लड्नै पर्छ। तपाईँको जीवनमा आत्मिक लडाइँ छ। नयाँ विश्वासी होस् चाहे पुरानो विश्वासी होस्, चाहे 20 वर्ष विश्वास गरेको होस्, चाहे 1 वर्ष मात्रै, 1 महिना मात्रै विश्वास गरेको होस्, तपाईँले ख्रिस्टलाई पाउनुभयो भनेको अनन्त जीवन पाउनु हो। हालेलुया! अनन्त जीवन तपाईँले पाउनुभएछ। प्रभुले हामीलाई आशिष दिनु। एउटा म सानो एउटा मण्डलीको बारेमा भनेर जानेछु। एउटा मण्डलीमा चाहिँ यो धेरै ठाउँमा आशिषित छ, यो कुरा छोटो छ, एउटा चुटकिला पनि होइन, यो हाँस्ने कुरो होइन यो। अनि एउटा मण्डली शैतान चाहिँ अयुबको पुस्तकमा तपाईँले शैतानलाई त्यो घुम्दै हिँडिरहेको देख्नुभयो। अनि परमेश्वर र शैतान चाहिँ सँगै संसारमा घुम्दै थियो अरे। अनि परमेश्वर पनि घुम्दैछ शैतान। अनि परमेश्वर आउँदै गर्दा त शैतान चाहिँ एउटा चर्चको त मासतिरपट्टि बसेर, छतमा बसेर, चर्चको छतमा बसेर चाहिँ शैतानहरू दुईजना मात्रै थियो अरे शैतान, दुईजना मात्रै शैतानले माथि चर्चको माथि कौसीमा बसेर प्रार्थना गर्दै रहेछ, उफ्रिँदै सङ्गति गर्दै थियो अरे। अनि तल मण्डलीभित्र चाहिँ विश्वासीहरू खाँदा खाँद थियो अरे, प्रशस्त विश्वासीहरू, अनि सबै विश्वासीहरू छ। अनि परमेश्वरले सोध्यो अरे, तल मण्डलीभित्र कतिजना विश्वासी छ? हजारौँ विश्वासी छ, तिमीहरू दुईजनाले त्यहाँ तिनीहरूलाई आक्रमण गर्नु सक्छौ? दुईजनाले तिमीहरूलाई युद्ध गर्नु सक्छौ? तिनीहरू त हजारौँको सङ्ख्यामा छ भने। अनि शैतानले भने, ए यो दुईजना, हामी दुईजनाले भ्याइदिन्छौँ यिनीहरूलाई त, कोही पनि विश्वासमा बलियो छैन, नामदारी क्रिस्चियनहरू यिनीहरू त हजारजना भएर के गर्नु र, प्रार्थनै गर्दैन यिनीहरूले, उपवासै बस्दैन, बाइबल अध्ययनै गर्दैन, यस्तोहरूलाई त हामी दुईजनाले सिद्ध्याइदिन्छौँ भन्ने दुईजना शैतानले। अन्त फेरि परमेश्वर अर्को ठाउँमा गएछ, अर्को घुम्दै घुम्दै जाँदा अर्को चर्चमा चाहिँ शैतानहरू त छतमा त 500 जनाभन्दा बढी छ अरे हो। छतमा त उफ्रिँदै शैतानको भजन गाउँदै उनीहरू पनि सङ्गति गरिरहेछ, शैतानको सङ्गति। तल मुनि चाहिँ चर्चभित्र चाहिँ 10 जना विश्वासी थियो अरे, 10 जना विश्वासी मात्रै थियो अरे। फेरि परमेश्वर त छक्कै पऱ्यो, तिमीहरू पागल भएनौ शैतानहरू, किन यस्तो पापन्सो बसेको? तल त 10 जना मात्रै छ त हौ विश्वासी, उनीहरूले त 10 जना भए पुग्दैन र भन्यो अरे परमेश्वरले। ए यो 10 जना त कस्तो प्रार्थनामा बलियो छ, विश्वासमा कस्तो बलियो छ, रात दिन उपवास बस्छ यिनीहरू त हाम्रो प्रार्थनै भङ्ग गरिदिन्छ, हामी त यिनीहरूसँग सक्दैनौँ नि 10 जना विश्वासीसँग त, यिनीहरू त सबै प्रभुमा बलियो बलियो बलियोहरू छ, निरन्तर प्रार्थना गर्छ, बाइबल पढ्छ, कहाँ सक्दैनौँ यिनीहरूसँग त। त्यसकारण हामी 500 जना यहाँ बसेर यिनीहरूको प्रार्थना भङ्ग गर्दैछौँ भने। त्यस कारणले गर्दा सब मैले भन्नुको अर्थ चाहिँ के हो भने, हामी सबैजना प्रार्थनाको योद्धा भयो भने शैतानको केही पनि जोड चल्दैन रहेछ। हालेलुया। जेएफसी मण्डलीलाई शैतानले आक्रमण गर्नु सक्दैन। हालेलुया। सबैजना हालेलुया आमेन भनौँ। जेएफसी मण्डलीलाई शैतानले ठड्के नजरले नि हेर्न सक्दैन। हामी सबैजना शैतानको विरोध गर्नेछौँ, प्रार्थना गर्नेछौँ, सङ्गति गर्नेछौँ, उपवास बस्नेछौँ, शैतानको साङ्लाहरू सबै चुडाउनेछौँ। हालेलुया।